दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचारका साथ तपाईमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। साथै तपाई नियमित श्रोता हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेट हामी तपाईँमाझ दिइराख्नेछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोला। दलीय सहमतिका नाममा संक्रमणकालीन न्यायको अपहरण गर्दै राजनीतिक दल, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली सरकार जरीबाट उखाल्ने काङ्ग्रेसको तयारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातमा जाने भयो सत्ताको बागडोर। मिनबहादुरले नेकपा एमालेलाई दिएको जग्गा विवादबारे सर्वोच्च अदालतमा सुनवाई जारी, के आउला फैसला, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पेरिस डाँडामा प्रचण्डले गरे यस्तो घोषणा, जसले गर्दा रवि लामिछानेलाई केही राहत मिल्ने, दुर्गा प्रसाईलाई 5 वर्ष हुन सक्छ, दोषी देखिए जेल सजाय। जेलभित्र बैठक बसालेर जीबी राईको नेचर हब नवीकरण, जीबी राईको पासपोर्टलाई रोक्का। रासोपाकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी राजनीतिक प्रतिशोध भन्ने भए रविले। संसदीय छानबिन समितिका सभापतिमाथि रवि लामिछानेको आक्रोश, यसबारेमा पनि विशेष जानकारी। रासोपाले कसरी गर्दैछ पहिलो महाधिवेशनको तयारी, रवि लामिछाने छुट्ने सम्भावना कति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, के नाम राख्दैछन्, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। सूर्य थापाको डिजाइनमा रवि लामिछानेलाई फसाइएको हो त, यस्तो छ भित्रभित्रै नेकपा एमालेको रणनीति। कुलमान घिसिङलाई कुनै पनि हालतमा प्राधिकरण हटाउने एमालेको तयारी। सारङ्गी मुभी चलेपछि विजय बरालको रेट किन बढ्यो 10 गुणा, यसबारे जानकारी। सुनचाँदीको मूल्य, आजको तरकारी र मूल्य र अन्य विविध समाचार पनि छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकता अभियानका संयोजक एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मोबाइलमा फोन गरेर राजीनामा माग गरेका छन्। शुक्रबार एक कार्यक्रममा जाँदै गर्दा गौतमले ओलीको मोबाइलमा फोन गरेर राजीनामा माग गरेका हुन्। ओलीको मोबाइल स्वकीय सचिव राजेश बज्राचार्यले उठाउने गरेको ठानेर गौतमले उनी मार्फत ओलीको राजीनामा माग गरेका हुन्। तर गौतमको नम्बरबाट फोन आएको देखेपछि आफूले उठाएको ओलीले बताएका छन्। पार्टी निकट जनजाति संगठनले आयोजना गरेको कार्यक्रममा पुगेर प्रधानमन्त्री ओलीले आफूलाई वामदेव गौतमको फोन आएको र राजीनामा माग गरिएको प्रसङ्ग सुनाएका हुन्। वामदेव गौतमसँगको फोन संवादबारे ओलीले भने, अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी काङ्ग्रेसले मारेको हो, मलाई पहिलेदेखि नै थाहा थियो, म चुप लागेँ। काङ्ग्रेसले मारेको पहिले थाहा थियो, मार्छ भन्ने पनि पहिले नै थाहा थियो, पहिले म चुप लागेँ, अहिले बुढो पनि भइसके, अब जेसुकै भए पनि मलाई केही छैन, म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि पार्टी प्रधानमन्त्री पदबाट र पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर पाइन्छ, भन्देऊ तिम्रो ठुलोबालाई भनेर कुरा मसँग गर्दै हुनुहुन्थ्यो। वामदेव गौतमबाट फोन आएको नम्बर देखेपछि मैले उठाएको थिएँ। कमरेड के छ हालखबर सोधे, सबै ठिक छ भन्नुभयो। कुराको अन्तिममा तिम्रो ठुलोबालाई भन्देऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भन्देऊ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्न भन्देऊ, यस्तो अपराध गरेर पनि बस्न पाइन्छ भनेर एकछिन वामदेव गौतम पड्किनु भयो। हस् हजुर भनेर मैले फोन काटेँ। पछिल्लो समयमा यो विषयले यतिखेर हास्यास्पद समेत रहेको बताइएको छ। केपी शर्मा ओलीको समेत संवाद उनले बुझ्न सकेनन् अथवा बोली छुट्याउन सकेनन्। वामदेव गौतमले सिधै राजीनामा माग गरेपछि ओली हाँसेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा दुई ठूला दलको शासन छ, उनीहरू मिलेर सरकार चलाइरहेका छन्। संसदलाई झन्डै प्रतिपक्षी विहीन बनाइरहेका उनीहरू सत्तामा मात्र मिलीभगत गर्दै छैनन्, नागरिक आवाजमाथि पनि दमन गर्न पनि लोकतान्त्रिक र वाम शक्ति एक भएका छन्। अर्को कुरा छाडौँ, दुर्गा प्रसाईलाई हेरौँ। उनी एक सामान्य व्यवसायी हुन्। उनलाई सहज ढङ्गले व्यवसाय गर्न नदिएर अनेकौं जालझेल र बाधा अडचन सामना गर्नुपर्ने अवस्थामा पुर्याएपछि आफू जस्ता अरू गरिखाने नेपालीहरूलाई सङ्गठित र आन्दोलित बनाए। पछि गएर दुर्गा प्रसाई आफै आन्दोलनको अर्को नाम बन्न पुगेको छ। आन्दोलन वा विद्रोह कुनै कानुनको घेराभित्र बसेर सम्भव हुँदैन। विद्रोह गर्न मौजुदा सत्ता र शक्तिले कोरेका घेराहरू नै तोड्नुपर्छ। दुर्गा प्रसाईले पनि गरिखाने वर्गका पक्षमा आवाज उठाउँदै शासन र सत्तामा रमाइरहेका दल तथा तिनका नेताहरूको बेइमानी चरित्रको पर्दाफाश गरिदिएका थिए। उनीहरूको दोहोरो चरित्रको दोहोलो काँडे। यो उनको विशुद्ध राजनीतिक अभियान हो, नागरिकलाई जगाउने अभियान हो, भ्रष्टाचार र व्यथिति विरुद्ध जिहाद हो। प्रसाईका समर्थक बढ्दै जान थालेपछि सत्तामा हालीमुहाली गरिरहेका शक्तिहरू तिलमिलिएका छन्। अनेक जालझेल गरेर उनलाई दुःख दिँदै हिँडिरहेका छन्। अस्ति भर्खर एउटा साइबर अपराधको मुद्दा लगाइयो, त्यसमा खासै दम नदेखिएपछि अदालतले सामान्य धरोटीमा छाडिदियो। अहिले फेरि उनलाई राज्य नै लगाएर मुद्दामाथि मुद्दा लगाउँदैछ। पछिल्लो पटक पक्राउ गर्दा उनीमाथि साइबर अपराधको आरोप लगाइएको थियो। पछि आपराधिक विश्वासघात भनियो। एउटा मुद्दा अदालतमा बुझाउन साथ अर्को मुद्दा तयार गरियो। भित्र न्यायाधीशले धरोटीमा छाड्न आदेश गर्न पाइएको छैन। त्यो तल फाँटमा नझर्दै प्रहरी हिरासतको आदेशका भरमा छाडिँदैन भनेर हुर्काउँछन्। अदालतबाट छुट्न नपाउँदै प्रहरीले अर्को मुद्दाको पूर्जा थमाउँछ र फेरि हिरासतमा लैजान्छ। राज्य आतंकको योभन्दा अर्को नमुना के हुन्छ? एकपटक पक्राउ गरिसकेपछि उनीमाथि कुनै आरोप र उजुरी थिए भने पनि एकीकृत कसुरमा मुद्दाको अनुसन्धान गरी सँगै अभियोगपत्र ल्याउन सकिन्थ्यो, तर सरकारको नियत नै खराब भएपछि कसको के लाग्छ? शाही शासनकालमा राजबन्दीहरूलाई अदालतले छोड्दा प्रहरी ढोका बाहिर कुरेर बसेको हुन्थ्यो र पुनः गिरफ्तार गरी अर्को मुद्दामा म्याद थप गर्थ्यो। अहिले फेरि त्यस्तै दिन दोहोरिन थालेको अनुभूति हुन थालेको छ। खासमा यो कानुनको शासनका लागि चुनौती हो, लोकतन्त्रका लागि चुनौती हो। जब राज्यले प्रवृत्ति धारणा राखी कुनै व्यक्ति विशेषलाई सिद्धाउने षड्यन्त्रका साथ काम गर्छ, यथार्थमा त्यस्ता शासकहरूको दिनगन्ती त्यहीँबाट सुरु हुन्छ। यस्तो प्रकृतिको गिरफ्तारी कुनै पनि लोकतान्त्रिक समाजमा सुहाउने विषय होइन। यसले अन्तर्राष्ट्रिय मञ्चमा समेत देशको बेइज्जत गरेको छ। दुर्गा प्रसाईको कुनै त्रुटि वा कमजोरी नै भए पनि अदालतले सजाय दिन सकिहाल्छ, तर अभियोग र त्यससँग सम्बन्धित प्रमाणको परीक्षण नै नगरी पहिला नै जसरी हुन्छ जति सकिन्छ दुःख दिने भन्ने नियत सरकारले गर्दै आएको छ। अदालत र मानव अधिकारवादी संस्थाहरूले यसतर्फ पनि विचार गर्नुपर्ने देखिन्छ। अदालतकै अगाडि न्यायको चिरहरण गर्न राज्य लागिपरेको कुरालाई गम्भीरताका साथ संज्ञानमा लिएर आफ्ना न्यायिक आदेशको बचाउमा न्यायपालिका उभिनुपर्ने हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। चिकित्सकीय सल्लाहमा जोशीलाई अस्पताल भर्ना गरिएको प्रहरीले जनाएको छ। जोशीलाई गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको छ। जोशीले आफूलाई छातीमा असहज महसुस भएको बताएका थिए। त्यसपछि भने उनको स्वास्थ्य चेक जाँचका लागि अस्पताल लगिएको थियो। चिकित्सकले अस्पताल भर्ना गर्नुपर्ने सल्लाह दिएका थिए। सोही अनुसार उनलाई अस्पताल भर्ना गरिएको हो। यता सोही मुद्दामा उही हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अस्पताल भर्ना हुन नमानेको प्रहरीले जनाएको छ। लामिछानेले पनि अस्पताल भर्ना हुन चिकित्सकहरूले सुझाव दिएका छन्। लामिछानेको प्रेसर हाई भएका कारण अस्पताल भर्ना हुन भनिएको थियो, तर रविले भने अस्पताल भर्ना हुन इन्कार गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरू आपसमा मिलेर देश बनाउने र सुशासन ल्याएर छान्ने संकल्प गरेका छन्। बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 1, 2 र 7 नम्बर वडाको प्रशासनिक भवन तथा कपन ह्यान्डलबल बहुउद्देशीय खेल मैदानको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देश विकासको अभियान अगाडि बढाउने र हरेक क्षेत्रमा विकासका कामलाई तीव्रता दिने बताएका हुन्। केही मान्छेको स्वार्थका कारण देश बन्न सक्दैन, देश अगाडि बढ्छ। प्रधानमन्त्री ओलीले भने नेपालको फुटबललाई हामी अझै अगाडि बढाउँछौँ। खेल क्षेत्रमा हाम्रो अन्तर्राष्ट्रिय उपस्थिति राम्रो छ। नेपालको परिचय राखेकोमा म खेलाडीलाई धन्यवाद दिन चाहन्छु। हामी हरेकले आफ्नो क्षेत्रबाट देशको नाम विश्वमा राख्ने काम गर्दै जानुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा वादी प्रतिक्रियावादी देशविरोधी शक्तिहरूले सरकार ढाल्न लागि परेको बताउँदै आइरहेका छन्। प्रधानमन्त्री ओलीले समावेशिता र समानतामूलक समाज निर्माण गरी राष्ट्रिय एकता कायम गर्नु आफ्नो मूल मन्त्र भएको समेत स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा सञ्चारकर्म गरिरहेका रवि लामिछाने कसरी कालीकोटको राजकोट अस्पताल बनाउने अभियानमा जोडिए त? राजकोट अस्पताल निर्माणमा रकम हेनामेना गरेको र पूर्ण खर्च विवरण स्थानीय तहलाई नबुझाएको प्रश्न उब्जिएपछि यसको पृष्ठभूमि कसरी सुरु भएको थियो भन्ने चासो सुरु भएको छ। राजकोटका स्थानीय अगुवा तुलराज सिमखडा स्थानीय राजनीतिमा सक्रिय थिए। नेकपा एमालेका सक्रिय रहेका उनी पछिल्लो समय एकीकृत समाजवादीको राजनीतिमा छन्। यिनै तुलाधरको अध्यक्षतामा रहेको नाफा रहित संस्था थियो राजकोट कम्युनिटी अस्पताल। कालीकोट घर भएर अस्ट्रेलियामा अध्ययन गरिरहेकी प्रियङ्का शाहीले आमा पदमा साई मार्फत 1 लाख सहयोग दिएपछि यो अस्पताल निर्माणको अभियान सुरु भएको थियो। त्यस लगतै राजकोटका स्थानीयले 1000 देखि माथि स्वैच्छिक सहयोग गरेका थिए। 2074मा अस्पताल निर्माण गर्न सहयोगी खोज्दै काठमाडौँ आएका बेला उनको भेट भयो सञ्चारकर्मी रवि लामिछानेसँग। अस्पताल निर्माणका लागि सिमखडाको अध्यक्षतामा बनेको 9 सदस्यीय समिति नै बनेको थियो। रविले आफू पनि जोडिने बताएपछि सिमखडाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अभियान सञ्चालन गर्न सहज होस् भनेर एक समय राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव डा मुकुल ढकाल र कविन मुलेकुलाई सदस्य थप गरेर 11 सदस्य बनाइएको थियो। अनि रविलाई एम्बेसडरका रूपमा अगाडि सारियो। अस्पताल निर्माणमा जोडिएका एक सदस्यका अनुसार रवि जोडिएपछि अस्पताल निर्माणमा डिपी अर्याल समेत जोडिएका थिए। राजसभामा रहेर पछि श्रीमती समेत बनेकी अर्यालको श्रम मन्त्री समेत बनेका अर्यालको त्यति बेला विदेशमा रहेका नेपालीले पैसा पठाउने कम्पनी इजी लिङ्क रेमिटान्स सञ्चालनमा थियो। उक्त रेमिटान्सबाट रकम पठाउने व्यक्तिबाट प्रति व्यक्ति 100 रुपियाँ अस्पतालको खातामा जम्मा हुने अभियान त्यति बेलै सुरु भएको थियो। 15 शय्याको आधारभूत अस्पताल बनाउन रवि लामिछानेको नेतृत्वमा भवन निर्माण तथा अस्पतालभित्रका उपकरण खरिदको काम सुरु भयो। अस्पताल व्यवस्थापक कौशल नेउपानेले रवि फाउन्डेसनले अस्पतालको पक्की पूर्वाधार निर्माणको सम्पूर्ण जिम्मा लिएको बताए। स्थानीय तहको स्वामित्वमा आएको यही अस्पताल यति बेला खर्च गरिएको रकममा हिनाबिना भएको प्रकरण छताछुल्लो भएको छ। व्यवस्थापक नेउपानेले अस्पताल निर्माण र दाताले गरेको सहयोगबारे आफूलाई जानकारी नभएको बताउँदै आएका छन्। सबै रकम रवि लामिछाने फाउन्डेसनकै खातामा जम्मा भएको थियो। उनले भने कहीँ कता कहाँ कति केमा खर्च भयो भन्ने पनि सोध्न पाइएको छैन। राजकोट अस्पताल बनाउने क्रममा देश विदेशबाट आएको चन्दा र सरकारी अनुदान गरेर 11 करोड लगानी भएको दावी रवि लामिछाने फाउन्डेसनले गरे पनि सबै खर्च विवरण सार्वजनिक गरिएको छैन। त्यसैले राजकोट नगरपालिकाले पटक पटक खर्च विवरण सार्वजनिक गर्न ताकेता गर्दै आए पनि अस्पताल हस्तान्तरण भएको 4 वर्षसम्म पनि फाउन्डेसनले खर्च विवरण भने दिएको छैन। अस्पताल निर्माण सम्पन्न गरी 2077 चैत्रमा नगरपालिकालाई हस्तान्तरण गरेका उनले ऋण लागेको भन्दै 2078मा लबिङ गरेर 3 तहका सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान पनि लिएका थिए। अहिले फेरि उनी सहकारी ठगीमा मुछिएका छन्। सुरुदेखि नै फाउन्डेसन खोलेर ठग्दै आएका रवि लामिछाने एकपछि अर्को ठगी प्रकरणमा मुछिँदै आएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन नेकपा एमालेलाई दिएको 10 रोपनी 14 आना जग्गाबारे सर्वोच्च अदालतमा परेको रिटमा सुनाइ जारी छ। न्यायाधीश अब्दुल अजिम मुसलमान र बालकृष्ण ढकालको इजलासमा सुनाइ सुरु भएको हो। यसअघि गत आइतबार सो रिट सुनाइका लागि न्यायाधीश मनोज कुमार शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको थियो, तर समय अभावका कारण हेर्न नभ्याइनेमा परेको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले नेकपा एमाले लिएको दान विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। यसअघि बस्नेतले दायर गरेको रिटमाथि सुनाइ गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले उक्त दान प्रक्रिया तत्काल अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेश जारी हुने कि नहुने भनेर संयुक्त इजलासमा छलफल हुने भनिएको थियो। गुरुङले दानमा दिएको दावी गरिएको उक्त जग्गा लिनु र कुनै दलको पार्टी कार्यालय खोल्नु भ्रष्टाचार हुने दावीसहित अधिवक्ता ज्ञानबहादुर बस्नेत सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अधिवक्ता बस्नेत सहितले दर्ता गरेको रिटमा भ्रष्टाचारमा दोषी ठहर भएका गुरुङबाट प्रधानमन्त्री केपी शर्मा ओलीको रूपमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले जग्गा लिनु स्वार्थ बाँझिने र भ्रष्टाचार निवारण ऐन र राजनीतिक दल सम्बन्धी ऐन विपरीत भएको दावी गरिएको थियो। सर्वोच्च अदालतले सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै दरपेट गरेको हो, तर न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मंगलबार दरपेट बदर गर्दै दर्ता गर्न आदेश दिएपछि गत बुधबार रिट दर्ता गरिएको थियो। रिटमा 10 रोपनी 14 आना जग्गा दान दिने व्यक्ति विरुद्ध ललिता निवासको भ्रष्टाचार मुद्दा विचाराधीन रहेको र विवादित व्यक्तिको जग्गा किन लियो भनी सार्वजनिक प्रश्न उठिरहेको समयमा सरकारकै नेतृत्व गरेका प्रधानमन्त्रीले भवन उद्घाटन समेत गरेकाले अन्तरिम आदेश जारी गरी रोक्न माग गरिएको छ। उक्त भवनमा निर्माण रोक्नु भनी पहिलो सुनाइमै अन्तरिम आदेश जारी गर्न रिटमा माग गरिएको थियो। गुरुङ चर्चित ललिता निवास जग्गा घोटालाका प्रकरणका मुख्य दोषी हुन्। विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। त्यस्तै सोही प्रकरणमा जिल्ला अदालतमा पनि लेखत कसुरकृत्य सम्बन्धी मुद्दा विचाराधीन छ। त्यस्तै त्यस्तै भ्याड छली प्रकरणमा पनि उनी दोषी ठहर भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धावन मार्गसँग जोडिएका पूर्वाधार निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पुस 17 गतेदेखि 8 घण्टा मात्रै बन्द हुने भएको छ। यसअघि कार्तिक 23 गतेदेखि राति 10 बजीबाट बिहान 8 बजेसम्म बन्द हुँदै आएको थियो। नेपाल नागरिक उडान प्राधिकरणमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक प्रदीप अधिकारीले फेब्रुअरी 1 पुस 17 गतेदेखि विमानस्थलमा राति 10 बजेदेखि सुरु हुने निर्माण कार्यलाई 11 बजे सारिएको र बिहान 8 बजेसम्म हुने निर्माण कार्यलाई 1 घण्टा छोट्याएर 7 बजेसम्म झारिएको बताएका छन्। अहिले भइरहेको पूर्वाधार विस्तारको प्रगति लक्ष्यभन्दा बढी देखिएकाले समय घटाइएको हो। पत्रकार सम्मेलनमा महानिर्देशक अधिकारीले भने उनले बिहानको उडान समय 7 बजेमा ल्याइएकोमा पर्वतीय उडान लगायतका विदेशी उडान पनि हुने जानकारी गराएका छन्। अब भने यात्रुहरूलाई केही सहुलियत मिल्ने भएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सहित उच्च अधिकारी, ठूला व्यवसायी, ब्याङ्कर र प्रभावशाली व्यक्तिहरूलाई भारतका कुख्यात ग्याङस्टार लरेन्स बिश्नोईको नाम लिँदै दुर्गा प्रसाई समूहले धम्की दिएको गम्भीर आरोप पुष्टि भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तहका उच्च अधिकारीहरूलाई पछिल्लो समय अपरिचित नम्बरबाट धम्काउने गरिएको थियो। आफू लरेन्स बिश्नोई समूहको व्यक्ति भएको बताउँदै अपरिचित नम्बरबाट केही साथीहरूलाई फोन आएको थियो। राष्ट्र ब्याङ्कका एक अधिकारीले भने केही व्यवसायीहरूलाई लाभ हुने गरी राष्ट्र ब्याङ्कले काम गरेको आरोप लगाउँदै अपशब्द बोल्ने तथा दुर्गा प्रसाईसँग माफी नमागे ज्यानसम्म जान सक्ने चेतावनी गरिन्थ्यो। तर उक्त घटनाले राष्ट्र ब्याङ्कभित्रको माहौल बिगारेको थियो। बिश्नोईको मान्छे हुँ भन्दै गभर्नर अधिकारीलाई 60 पटकभन्दा बढी फरक फरक नम्बरबाट फोन आएको भेटिएको प्रहरीको अनुसन्धानले देखाएको छ। लरेन्स बिश्नोई भारतका एक कुख्यात अपराधी र ग्याङस्टारका लिडरसिप हुन्। बिश्नोई समूहले गत असोज अन्तिम साता सलमान खानसँग पनि निकट रहेका महाराष्ट्रका पूर्व मन्त्री बाबा सिद्दिकीको विवश रूपमा हत्या गरेपछि बलिउड अभिनेता सलमान खानलाई समेत ज्यान मार्ने धम्की दिएको थियो। यस घटनालाई बिश्नोई समूहको चर्चा विश्वभर फैलिएको छ। बिश्नोईले विद्यार्थी जीवनमा नै अपराधको दुनियाँमा प्रवेश गरेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। लरेन्स बिश्नोईले अहिले जेलमा छन्, तर जेलभित्रबाटै उनले आफ्नो ग्याङ सञ्चालन गरिरहेको आरोप छ। 2022 मे 29मा लरेन्स बिश्नोई समूहले चर्चित पन्जाबी गायक सिद्धू मुसेवालाको हत्या गरेको थियो। लरेन्स बिश्नोई ग्याङले पन्जाबमा विभिन्न व्यक्तिहरूको हत्या गरेको थियो। राजस्थानमा राजनीतिज्ञ र प्रभावशाली व्यक्ति राकेश डुडेजाको हत्यामा समेत यो समूह संलग्न थियो। बिश्नोई ग्याङले पन्जाब, हरियाणा, दिल्ली र राजस्थानमा हत्या, अपहरण र फिरौती सम्बन्धी अपराध गरेको पुष्टि भएको छ। त्यस्तै महाराष्ट्रमा लरेन्स बिश्नोई ग्याङले व्यवसायीहरूलाई धम्की दिने र फिरौती माग्ने काम गर्दै आइरहेको छ। पछिल्लो समयमा दुर्गा प्रसाईका समूहहरूले विभिन्न ब्याङ्क र व्यवसायीहरूलाई बिश्नोईको नाम ल्याउँदै धम्काउँदै गरिरहेका छन्। यसले गर्दा पनि दुर्गा प्रसाईलाई फेरि हिजो धरोटीमा छाड्न बित्तिकै फेरि पक्राउ गरिएको हो। लरेन्स बिश्नोई समूह भन्दै फोन आएको घटनाले केही दिन हामी डराएका थियौँ। लरेन्स बिश्नोईको चर्चा चलिरहेको अवस्थामा लरेन्सको नाम लिँदै आएको फोनलाई सामान्य रूपमा लिने अवस्था थिएन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता हविन्द्र बोगटीले भनेका छन्। केही दिन निरन्तर फोनलाई पछ्याउन थालेपछि लरेन्स बिश्नोई भन्दा पनि दुर्गा प्रसाईको कनेक्सन भेटिन थाल्यो। विवादास्पद व्यवसायी दुर्गा प्रसाईले राष्ट्र ब्याङ्कका उच्च अधिकारीदेखि केही व्यवसायीलाई धम्की दिन झापाका हरिचन्द्र फुयालसँग नियमित सम्पर्क गरेको पाइएको छ। हरिचन्द्र फुयाललाई 5 लाख रुपियाँ दिने प्रलोभन देखाएर प्रसाईले प्रयोग गरेको आधार फेला पारेका छन्। सीआईबी स्रोतले भन्यो, अनुसन्धान गर्दै जाँदा प्रसाईले 5 लाख रुपियाँ दिन्छु भनेर हरिचन्द्र फुयाललाई पनि झुक्क्याएको देखिएको छ। दुर्गा प्रसाईले 5 विभिन्न व्यक्तिलाई धम्की दिएपछि 5 लाख रुपियाँ पठाएको व्यक्तिका विषयमा समेत पहिचान भइसकेका केही दिनमा पक्राउ हुने प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले फुयाललाई 5 लाख रुपियाँ दिने प्रलोभन दिएका थिए। वाट्सएपमा 5 लाख रुपियाँ पठाएको भाउचर समेत पठाएका छन्। स्रोतका अनुसार तर 5 लाख रुपियाँ अर्कैको खातामा पठाएका छन्। फुयाललाई पठाएको भाउचरमा पैसा नै जम्मा नभएको स्पष्ट रूपमा देखिएको छ। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाम लिएर आएको फोन पछाडि प्रसाईको संलग्नता रहेको आशंकापछि राष्ट्र ब्याङ्कका अधिकारीदेखि व्यवसायीहरू शान्त देखिन थालेका छन्। प्रहरीले मङ्सिर 14 गते झापाको मेचीनगर 13 का हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। राष्ट्र ब्याङ्क तथा व्यवसायीले दिएको जुरी पछ्याउँदै जाँदा फुयालसम्म पुगेका थियौँ। फुयालको बयानको आधारमा प्रसाईमाथि अनुसन्धान हुनेछ, स्रोतले भन्यो। अहिलेसम्म अनुसन्धानमा दुर्गा प्रसाई समूहले लरेन्सको नाम लिँदै 30 जना भन्दा बढी व्यवसायीहरूलाई धम्की दिएको विवरण प्राप्त भएको छ। थप अनुसन्धानबाट प्रसाईले के के गरे भन्ने खुल्दै जाला। फुयाल र प्रसाई बीच भएको वाट्सएप कलको अडियो रेकर्ड तथा अन्य प्रमाणहरू फेला परेकाले बिहिबार दुर्गा प्रसाईलाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फुयाल विगतमा माओवादी नजिक रहेर काम गरेका व्यक्ति समेत हुन्। त्यस्तै फुयालले बयानका क्रममा पछिल्लो समय आफू भारतको आसाम बस्ने तथा इलाम लगायतका ठाउँबाट घिउ लगेर बिक्री गर्ने गरेको जानकारी समेत दिएका छन्। फुयाललाई दुर्गा प्रसाईले धम्की दिनुपर्ने व्यक्तिको फोन नम्बर दिनुका साथै कसरी धम्की दिने भन्ने विषयमा वाट्सएपमा जानकारी दिने गरेको पनि प्रहरीले फेला पारेको छ। दुर्गा प्रसाईको निर्देशनमा धम्की दिने फुयाल भारतको आसाममा नवीन प्रधानको नामबाट चिनिने प्रहरीले जनाएको छ। फुयालले नवीन प्रधानको नामबाट भारतीय आधार कार्ड समेत बनाएको प्रहरीले स्पष्ट खुलासा गरेको छ। विष्णुको नाम लिएर नियमित रूपमा धम्की आउन थालेपछि व्यवसायीहरू तथा राष्ट्र ब्याङ्कका अधिकारीहरू आत्तिएका थिए। भारत र दुबईका फरक फरक नम्बरबाट फोन आएको व्यवसायीहरूको गुनासो छ। उच्च राजनीतिक तह समेत लरेन्स बिश्नोई समूहको नामबाट धम्की आएको घटनाले आत्तिएको थियो। त्यसपछि सीआईबीले सूक्ष्म रूपमा प्रसाईका गतिविधि निहाल्न सुरु गरेको हो। फुयालमाथि यसअघि जिल्ला प्रहरी कार्यालय सुनसरीले चेक अनादरम मुद्दा चलाएको थियो। उनी उक्त घटनामा 1,40,000 रुपियाँ धरोटीमा छुटेका थिए। फुयाल विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ समेत चेक अनादरको मुद्दा रहेको प्रहरीले जनाएको छ। लरेन्स बिश्नोई प्रकरणमा प्रहरीले भित्री अनुसन्धान गरिरहेको अवस्थामा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भन्दै सामाजिक सञ्जालमा कागजपत्र र भिडियो राखेका थिए। उक्त घटनापछि प्रहरी मङ्सिर 4मा भक्तपुर स्थित निवासबाट प्रसाईलाई साइबर अपराध कसुरमा छानबिन गर्न पक्राउ गरेको हो। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। साइबर अपराध कसुरमा प्रसाईमाथि जिल्ला सरकारी वकिल कार्यालयले 7 वर्ष कैद माग गर्दै मुद्दा दर्ता गरेको थियो। दुर्गा प्रसाईलाई मैले जे गरे पनि हुन्छ भन्ने लाग्न थालेको जस्तो देखिएको छ।